नमस्कार, मेरो नाम ताराचन्द राजवंशी, गोजाटोल विकास संस्थाको सदस्य पनि हुँ म। र आज हामीले गोजाटोल विकास संस्थाको आयोजनामा यहाँ बृहत रूपमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरेका थियौँ। र यो यस टोल विकास संस्थाको बैठकको निर्णय अनुसार वृक्षारोपण कार्यक्रम गर्ने भन्ने निर्णय जुन भएको थियो। र यो वृक्षारोपण के का लागि भन्दाखेरि यो चाहिँ हामीले आजको यस तत्काल 2-4 दिनको एउटा भविष्य प्लान मात्रै नहेरिकन यो चाहिँ समकालीन एउटा दूरदृष्टि राखेर हामीले यो वृक्षारोपण कार्यक्रमलाई अगाडि बढाएका छौँ। सर्वप्रथम यो वृक्षारोपण गर्नुको औचित्य भनेको हामीले यस नदीलाई जुन हरियाको खोला रहेको छ यसको संरक्षणको लागि वृक्षारोपण कार्यक्रम सञ्चालनमा ल्याएका छौँ। र नदीको पानी सुक्दै गएको हुनाले वृक्षारोपण कार्यक्रमले यस ठाउँको पर्यावरणलाई सौन्दर्यकरण गर्नका लागि वृक्षारोपण कार्यक्रम सञ्चालन गरेका छौँ। रोपण कार्यक्रमले गर्दाखेरि चाहिँ यस ठाउँलाई एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्दै लाने हाम्रो यस गोजाटोल विकास संस्थाको सम्पूर्ण सदस्य महानुभावहरूले प्रतिबद्धता जनाउनु भएको छ। र पछि गएर जगिङ स्पोर्ट, त्यसै गरी पर्यटकीय क्षेत्र लगायतको फ्युचर प्लान योजनाहरू गरेर यो वृक्षारोपण गरेका छौँ। र यसको संरक्षणको जिम्मा गोजाटोल विकास संस्था निरन्तर रूपमा अगाडि रहनेछ। र यस कार्यक्रममा अन्तमा यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण वडाका प्रतिनिधिज्यूहरू, विभिन्न राजनैतिक दलसँग आबद्ध तथा विभिन्न सङ्घ संस्थाबाट आबद्ध रहनुभएका, त्यसै गरी पत्रकार मित्रहरू लगायत उपस्थित रहनुभएका सम्पूर्ण स्थानीय बासिन्दाहरूमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा यस वृक्षारोपण कार्यक्रमलाई संरक्षण र सम्वर्धन गरिदिनु हुनका लागि यसै गरी साथ र सहयोग र हौसला प्रदान गर्नुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। धन्यवाद।